महावीरको माग पूरा गरिदिए प्रधानमन्त्री बालेनले। महावीरका अघि कसैको चलेन सिप, फिर्ता लिए सराप। मन्त्रालयको संख्या 18मा झारियो, अरबौं बचत। स्वतन्त्र सांसद महावीर पुन लामो समयदेखि विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई राज्यको प्राथमिकतामा राख्नुपर्ने माग गर्दै आएका छन्। तर वर्षौंसम्म सरकारहरू बदलिँदा पनि उनको आवाजलाई गम्भीर रूपमा सुनवाई गरिएको थिएन। यही निराशबीच उनले केही समय अघि नेतालाई लक्षित गर्दै कटाक्षपूर्ण श्राप पनि दिएका थिए। अहिले परिस्थिति बदलिएको छ। बालेन शाह नेतृत्वको सरकारको मन्त्रालय पुनर्संरचना गर्दै विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेपछि स्वतन्त्र सांसद महावीर पुन अत्यन्तै उत्साहित बनेका छन्। सरकारले मन्त्रालयको संख्या घटाएर 18मा सीमित गर्ने निर्णय गरेसँगै नवप्रवर्तन मन्त्रालयलाई अलग पहिचान दिएको हो। यो निर्णयलाई पुनले आफ्नो लामो सङ्घर्षको उपलब्धि भन्दै स्वागत गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले लामो समयदेखि उठाउँदै आएको माग अन्ततः पुरा भएको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। पुनले आफ्नो स्ट्याटसमा लेखेका छन्, मैले लामो समयदेखि गरेको माग पुरा भयो। 2 दिन अघि संसदमा राखेको माग भिडियो त देख्नु नै भयो होला। त्योभन्दा 3 हप्ता अगाडि मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको लिखित माग पनि हेर्नुहोला। अब सो विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई दक्षताका साथ कसरी चलाउने भन्ने आइडिया भएका जान्ने सुन्ने देशभक्त वैज्ञानिकहरूको अनुसन्धानकर्ताहरू छलफल गर्न आउनुहोस् भन्ने अनुरोध गर्दछु। उनले सरकारको दीर्घायुको कामना गर्दै अब देशमा विज्ञान र अनुसन्धानलाई केन्द्रमा राखेर विकासको नयाँ मोड सुरु भएको धारणा व्यक्त गरेका छन्। महावीर पुनको प्रतिक्रिया केवल धन्यवादमा सीमित रहेन। उनले रिसको झोकमा नेतालाई दिएको चर्चित श्राप समेत फिर्ता लिएको घोषणा गरे। केही समय अघि उनले सामाजिक सञ्जालमा लेख्दै विज्ञान, अनुसन्धान र नवप्रवर्तनलाई बेवास्ता गर्ने नेतालाई जनताले अस्वीकार गर्नुपर्ने टिप्पणी गरेका थिए। उनले व्यङ्ग्यात्मक शैलीमा विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई हेला गर्ने नेतालाई यमराजले नर्कमा हालुनसम्म भनेका थिए। तर अहिले सरकारको निर्णयपछि पुनको स्वर बदलिएको छ। उनले नेतालाई दिएको त्यो श्राप फिर्ता लिएको घोषणा गर्दै अब सकारात्मक ढङ्गले देश निर्माणमा लाग्नुपर्ने बताएका छन्। राजनीतिक वृत्तमा यो घटनाले ठूलो चर्चा पाएको छ। धेरैले महावीर पुन जस्ता वैज्ञानिक र अनुसन्धानकर्मीले उठाएका एजेन्डा अब राष्ट्रिय प्राथमिकतामा पर्न थालेका छन्। खास गरी युवा पुस्ताको विज्ञान, प्रविधि र स्टार्टअपमै आधारित अर्थतन्त्रको बहस गरिरहेका बेला सरकारको यो कदमलाई दूरदर्शी निर्णयका रूपमा हेरिएको छ। मन्त्रालय सङ्ख्या घटाएर 18मा झार्ने निर्णयले प्रशासनिक खर्चमा ठूलो कटौती हुने अनुमान गरिएको छ। विज्ञका अनुसार मन्त्रालय घट्दा अनावश्यक राजनीतिक नियुक्ति, सवारी सुविधा, सचिवालय खर्च तथा अन्य प्रशासनिक भार कम हुने भएकाले राज्यलाई अरबौं रुपैयाँ बचत हुन सक्छ। यही कारण सरकारले सानो तथा प्रभावकारी सरकारको अवधारणा अघि सारेको बुझिन्छ। यैबीच महावीर पुनले अब केवल मन्त्रालय बनाउनु पर्याप्त नहुने भन्दै त्यसलाई सक्षम र परिणाममुखी बनाउन चुनौती औँल्याएका छन्। अनुसन्धान, नवप्रवर्तन र प्रविधिमा लगानी बढाउनु पर्ने तर विदेश पलायन भइरहेका दक्ष युवालाई स्वदेशमा सिर्जना गर्नुपर्नेछ। विशेष गरी ग्रामीण क्षेत्रमा प्रविधिको पहुँच, कृषि नवप्रवर्तन, सूचना प्रविधि, कृत्रिम बुद्धिमत्ता तथा अनुसन्धानमा आधारित उद्योग विस्तार गर्न सक्ने नेपालले आर्थिक विकासमा नयाँ फड्को मार्न सक्नेछ। यद्यपि नयाँ आर्थिक वर्षका लागि विज्ञान तथा प्रविधिमा सरकारले विशेष प्राथमिकता दिएको छ। राजनैतिक विश्लेषकका अनुसार महावीर पुनको मागलाई सरकारले सम्बोधन गर्नु केवल एउटा मन्त्रालय थप्ने मात्र होइन, यो नेपालले अब विकासको पुरानो डर्राबाट नयाँ सोचतर्फ मोडिन खोजेको सङ्केत पनि हो। अब सबैको नजर नवगठित विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले कस्तो गर्छ भन्नेमा केन्द्रित भएको छ। यदि सरकारले विज्ञ, वैज्ञानिक र अनुसन्धानकर्तालाई साथ लिएर प्रभावकारी ढङ्गले काम गर्न सक्यो भने महावीर पुनको लामो अभियान केवल व्यक्तिगत जितमा सीमित रहने छैन, त्यो नेपालकै विकासको यात्रामा नयाँ अध्याय बन्न सक्छ।
अहिलेको जुन संसद बसेको छ, अहिलेको जो सरकार बनेको छ, त्यो सरकार बनाउनको लागि, चुनाव गराउनको लागि, चुनाव गराउने सरकारको म पनि मन्त्री थिएँ। पुरा मन्त्री हुन सकेन, भएन, तर म पनि मन्त्री थिएँ नि। त्यही सरकारले हामी के अरे मन्त्री भएको सरकारले नै चुनाव गराएर अहिलेको संसद बनेको, अहिलेको सरकार बनेको हो। त्यति बेला खास गरी मलाई दुःख लागेको कुरा के छ भने त्यति बेला मैले जे काम गर्न सकिनँ, खोजेको थिएँ गर्न सकिएन, किनभने चुनावी सरकार थियो, मैले जोड पनि गरिनँ। त्यति बेला मैले ल्याउन खोजेको अध्यादेश तिनवटा सबैलाई थाहा छ। त्यो तिनवटा अध्यादेश चाहिँ मैले अहिले सबै धेरै माननीयज्यूहरूलाई त्यसको कपीहरू पनि मैले पठाइसकेको छु, पढ्नु भएको छ। अहिले सरकारले 8वटा अध्यादेश ल्याउँदाखेरि मेरो अध्यादेश यो छ भनेर मैले पनि त्यहाँ बुझाएको थिएँ। अध्यादेश आयो, तर मैले ल्याउन खोजेको अध्यादेश अहिले पनि आएको छैन। र जुन अध्यादेश आयो, जुन रूपमा अध्यादेश ल्याउन खोजेको थिएँ त्यो रूपमा आएको छैन। त्यो पनि ठिकै छ, तपाईँहरूले ल्याउनु भयो, मैले केही उस छैन। मैले ल्याउन खोजेको विश्वविद्यालय जुन छ, केही नेपाल ऐन विश्वविद्यालयलाई को अध्यादेश जुन छ, मैले पनि त्यही ल्याउन खोजेको थिएँ। र त्यो जुन सरकारले ल्याएको जुन अध्यादेशमा जुन कुरा कल्पना गरिएको छ, कल्पना के गरेको छ भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्ने, शिक्षा के अरे शिक्षालाई भन्ने, त्यो एकदम मैले पनि ल्याउन खोजेको त्यही थिएँ। तर मैले गरेको कल्पनामा चाहिँ के थियो भने कुलपति चाहिँ प्रधानमन्त्री हुनु हुँदैन भन्ने थियो। अहिलेको जुन अध्यादेश छ त्यसले पनि विश्वविद्यालयमा राजनीतिकरण हुनु हुँदैन भनेको छ, तर फेरि कुलपति त प्रधानमन्त्री नै बस्ने व्यवस्था गरेको छ नि। त्यसैले त्यो त भयो, म त्यसमा केही दुःख मनाउँछु छैन। दोस्रो कुरो मैले ल्याउन खोजेको र मेरो जीवनभरिको सङ्घर्षको कुरा के हो भने नवप्रवर्तन, विज्ञान प्रविधिको विकास अनुसन्धानको लागि कोषको गठन गर्ने भनेर भनेको हो। अनि त्यो ल्याउन सकिनँ, अध्यादेश ल्याउन सकिनँ, उति बेला ल्याउन सकिनँ, ठिकै छ, अहिले ल्याएको छु। अहिले पनि त्यसमा चाहिँ केही कुरा अगाडि काम बढेको छैन। त्यसैले त्यो कुरामा मलाई चाहिँ दुःख लागेको छ। अब यसमा खास गरी कुरा के हो त भन्दाखेरि यो नवप्रवर्तन कोषको जुन अध्यादेश छ यो ल्याउनको लागि मैले अहिलेको मन्त्रीमण्डललाई, अहिलेको सरकारलाई पनि अनुरोध गरिरहेको छु, तर सुनवाई चाहिँ भएको छैन। अनि सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ, त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्तन भनेको के हो? तपाईँले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन, योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ पनि बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुऱ्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त। खोइ त त्यो कुरा सोचेको। अनि यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ।